कस्तो अनि कत्रो अहङ्कार, कतिसम्म नस्लीय चिन्तन अनि कति हास्यास्पद तुलना। भारतको ओडिसा राज्यमा 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु प्रकरणमा Kalinga Institute of Industrial Technology छोटकरीमा KIIT का दुई कर्मचारीले आफ्नो शैक्षिक संस्थाको खर्च नेपालको बजेटभन्दा धेरै रहेको भनेर धमास दिएको भिडियो सोसल मिडियामा यति बेला भाइरल छ। हुनलाई ती दुवै कर्मचारीलाई कलेज प्रशासनले निलम्बन गरिसकेको छ, तर यो घटनाले भारतीय शैक्षिक संस्थामा नेपाली विद्यार्थीमाथि गरिने व्यवहार र उनीहरूमाथिको मनोवैज्ञानिक दमन उजागर गरेको छ। भारतीय मिडियाहरूले नै यो कुरा उठाइरहेका छन् अनि पहिले कलेजवालाहरूलाई पढाऊ भनेर आफ्नो सरकारलाई सुझाइरहेका छन्। नेपालको बुटवल घर भएकी प्रकृतिले आफूमाथि मानसिक यातना र उत्पीडन भइरहेको भनी KIIT college प्रशासनलाई पहिल्यै उजुरी दिएकी थिइन्, तर कलेजले उनको उजुरीलाई बेवास्ता गरिदिन्छ। त्यति बेलै उजुरीमाथि आवश्यक कारबाही गरेको हुन्थ्यो भने प्रकृतिले आत्महत्या गर्नुपर्ने स्थिति आउँदैन पो थियो कि। बीटेक तेस्रो वर्षमा पढ्ने 21 वर्षीय प्रकृतिको जीवनलीला समाप्त हुनुमा कलेजको लापरवाही पनि एक मुख्य कारण मानिएको छ। फागुन 4 गते उनी कलेजकै होस्टल कोठामा झुन्डिएको अवस्थामा मृत भेटिइन्। विद्यार्थी नै बितिसकेपछि त कलेज प्रशासनले आफ्नो गल्ती महसुस गर्नुपर्ने हो नि, तर कर्मचारीले गल्ती महसुस गर्नुको साटो बिना कुनै अनुसन्धान प्रकृतिको मृत्युलाई प्रेममा ब्रेकअपका कारण भनेर सामान्यीकरण गर्ने प्रयास गरिदियो। कलेजले पीडितको उजुरीमाथि कारबाही गर्नुपर्नेमा आफ्नो जिम्मेवारी पुरा नगरी पीडितलाई नै दोषारोपण गर्यो र संस्थागत कमजोरीको ढाकछोपतिर लाग्यो। यसले त्यो कलेज छात्राहरूको सुरक्षाप्रति कति संवेदनहीन छ भन्ने पनि उजागर गरिदिएको छ। प्रकृतिमाथि भएको यस्तो अन्याय अन्य नेपाली विद्यार्थीले सहन सकेनन् र कलेज प्रशासनको गैर जिम्मेवारीप्रति विरोधमा उत्रिए। यहाँसम्म आइपुग्दा कलेज प्रशासनले अलिअलि भएको संयमता पनि गुमाउन पुग्यो। प्रकृतिका लागि न्याय माग्ने सयौँ नेपाली विद्यार्थीलाई कलेज प्रशासनले होस्टलबाट रातारात निकालिदियो र रेलवे स्टेसनमा लगेर छोडिदियो। भारतको नाम चलेको कलेजको यो कदमले उसको नस्लवादी रवैया पनि देखाएको छ। कलेजबाट निकालिएका 100 भन्दा बढी विद्यार्थी नेपाल आइपुगेका छन्। विद्यार्थीलाई निस्केर जाओ भन्ने क्रममा KIIT कलेजका कर्मचारीहरू मन्जुषा पाण्डे र जयन्ती नाथले भनेका थिए, हामीले 40,000 विद्यार्थीलाई निशुल्क खुवाउँछौँ, यसबाबत खर्च हुने रकम तिम्रो देशको बजेटभन्दा पनि बढी हो। विद्यार्थीलाई मनोवैज्ञानिक रूपमा कमजोर र लज्जित पार्ने प्रयासमा उनीहरूले यस्तो भनेका हुन सक्छन्, तर यो तुलना एकदमै असङ्गत, असान्दर्भिक, अपत्यारिलो र मूर्खतापूर्ण थियो, किनकि एउटा शैक्षिक संस्थाको बजेट र देशको बजेट बीचको तुलना हुनै सक्दैन।
तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ।
कत्रो अहङ्कार! अमेरिकामा पढिरहेका भारतीय विद्यार्थीलाई त्यहाँको वालमार्टले हाम्रो वार्षिक आय भारतको बजेटभन्दा बढी छ, त्यसैले तिमीहरूले हाम्रो सेवामा कृतज्ञ हुनुपर्छ भन्यो भने यो कति तर्कहीन र अपमानजनक लाग्छ। यो प्रश्न हामीले होइन, भारतकै मिडिया टाइम्स अफ इन्डियाले आफ्नो सम्पादकीयमै गरेको छ। कुनै कम्पनीको आर्थिक शक्ति वा राजस्व ठुलो छ भने उसका ग्राहक वा लाभार्थीले त्यसप्रति कृतज्ञ हुनुपर्छ भन्ने छैन। खासमा ग्राहकहरूले पैसा तिरेर सामान वा सेवा लिएका हुन्छन्, यो विनिमय हो, यसमा कृतज्ञ हुनुपर्ने कुनै कारण छैन, हुँदैन। त्यसैले कलेजका कर्मचारीको त्यो तर्क मूर्खतापूर्ण थियो। अर्को भनेको यस्ता अपमानजनक अभिव्यक्तिले विकासशील देशको आर्थिक सीमितताको उपहास गरेको पनि भन्न सकिन्छ। यो साम्राज्यवादी मानसिकताको प्रतिबिम्ब हो। टाइम्स अफ इन्डियाले सम्पादकीयमा भनेको छ, KIIT कलेजका कर्मचारीको भनाइ तात्कालिक रिस मात्र होइन, यसले संस्थागत अहङ्कार, नस्लीय चिन्तन र आर्थिक शक्तिको दुरुपयोगलाई प्रतिबिम्बित गरेको छ। भारतले शिक्षा क्षेत्रमा अन्तर्राष्ट्रिय विश्वास बढाउन यस्ता घटनालाई गम्भीरतापूर्वक लिएर न्याय, पारदर्शिता र मानवीय संवेदनाको संस्कृति विकास गर्नुपर्छ। The Hindu, Odisha TV लगायतले पनि सम्पादकीय लेखेर घटनाले अन्तर्राष्ट्रिय विद्यार्थीमा नकारात्मक असर पारेको कुरा उल्लेख गरेका छन्। नेपालबाट हरेक वर्ष हजारौँ विद्यार्थी अध्ययनका लागि भारत पुग्ने गरेका छन्। KIIT college प्रशासनको जस्तो व्यवहारले उनीहरूको मनोबल र भारतप्रतिको विश्वासलाई झन कमजोर पारेको छ वा पार्नेछ। सन् 2047 सम्म 5 लाख विदेशी विद्यार्थी भित्र्याउने भारत सरकारको लक्ष्य छ।
यी विद्यार्थी युरोप, अमेरिका जस्ता विकसित देशबाट होइन, नेपाल जस्तै विकासशील देशबाट लैजाने भारतको योजना छ। तर नेपाल जस्तै देशका विद्यार्थीमाथि कलेजमा भएको ज्यादतीको घटनाले विदेशी विद्यार्थी भित्र्याउने भारत सरकारको लक्ष्य पुरा हुँदैन। भारतमा यसअघि पनि विदेशी विद्यार्थीमाथि नस्लीय ज्यादतीका घटनाहरू बाहिरिने गरेका थिए। नाइजेरिया, तान्जानिया, चीन र पूर्वोत्तर भारतका विद्यार्थीहरूले विगतमा नस्लीय उत्पीडनको सामना गर्नुपरेका घटना मिडियामा आएका थिए। भारतीय media the Hindu, Times of India, Odisha TV र विद्यार्थी अधिकार समूहहरूले तयार गरेको रिपोर्टहरूले भारतमा केही वर्ष यता विद्यार्थीहरूको मृत्यु सम्बन्धी घटनालाई कलेज र विश्वविद्यालयहरूले गुपचुप राख्ने गरेको दावी गरिएको छ। केआईआईटीमै विद्यार्थीहरूमाथि कतिपय अत्याचारका घटनालाई गुपचुप पारिएको भनेर भारतीय मिडियाले नै रिपोर्टहरू प्रसारण गरिरहेका छन्। ओडिसा विधानसभामा विपक्षी दलहरूले नै राज्यको कानुन व्यवस्था र नस्लीय भेदभावबारे खरो टिप्पणी गरेका छन्। सन् 2013मा वर्ल्ड भ्यालु सर्वे डेटाले भारतलाई संसारकै सबैभन्दा नस्लवादी देश भनेको थियो। यस सम्बन्धी लेख वासिङटन पोस्टमा प्रकाशित थियो। यस्तै यस्तै कारणले हुनसक्छ 5 लाख लक्ष्य राखिए पनि अहिलेसम्म मुस्किलले 50,000 विद्यार्थी मात्र भारत पढ्न गएका छन्। यसमा पनि नेपालबाट जाने विद्यार्थीको सङ्ख्या ठुलो छ, किनकि हामीसँग खुला सिमाना छ, सीमा क्षेत्रका विद्यार्थीहरू इन्डिया पढ्न जाने गरेका छन्। केआईआईटी कलेजको कमजोरीले प्रकृति लम्सालमाथि भएको घटना र त्यसपछिका परिघटनाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूमा भारतीय शिक्षण संस्थाभित्रको असुरक्षा उजागर गरेको छ। यो घटनाले भारतमा अध्ययनरत विदेशी विद्यार्थीहरूको सुरक्षा र सम्मानमा पनि गम्भीर चुनौतीहरू देखाएको छ। केआईआईटीमा नेपाली विद्यार्थीमाथि भएको घटनाले भारत शैक्षिक केन्द्र बन्न लायक छैन भन्ने देखाएको छ। त्यसैले भारतले घटनाबाट पाठ सिकेर केआईआईटी प्रकरणको गहिरो अनुसन्धान गरी दोषीलाई कारबाही गर्नुपर्छ। केआईआईटी जस्ता कलेजका शिक्षक र प्रशासनलाई सांस्कृतिक सम्मान र मानवाधिकार सम्बन्धी तालिम दिनुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा र अधिकार कानुनी रूपमा सुनिश्चित गर्न विशेष नीति नै बनाएमा नेपाल जस्ता देशबाट ढुक्कले विद्यार्थी जान सक्थे। त्यो नहुँदासम्म नेपाली अभिभावकले गुणस्तरीय उच्च शिक्षाका नाममा आफ्ना सन्तानलाई जथाभावी विदेश पठाउन रोक्नुपर्छ। यता भारतको लागि केआईआईटीका कर्मचारीको विषय जति लज्जास्पद बन्यो त्यति नै दयनीय हाम्रो सरकार अर्थात् नेपाल सरकारका लागि रह्यो। किनभने बढ्दो शैक्षिक पलायन रोक्न, देशमा भविष्य छ भनेर युवाहरूको विश्वास जित्न वा उनीहरूलाई आशातीत तुल्याउन, देशभित्रै गुणस्तरीय शिक्षा विकासको आवश्यकतामा प्रभावकारी काम गर्न नसक्नुको दोष मूलत सरकारलाई नै जान्छ।
यो हो शिलापत्र